हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12। आज फेरि हामीहरूले हजुरहरूलाई क्लास 12मा रहेको एकाउन्ट अन्तर्गत chapter 4 issue of share other than cash लिएर आइसकेका छौँ। यो च्याप्टरदेखि हजुरहरूलाई क्लास 12मा एउटा 2 मार्क्सको जर्नल इन्ट्री सोध्ने गर्दछ है साथीहरू। सर्ट क्वेसनै भनौँ यसलाई है साथीहरू। अब आजको दिनदेखि तपाईँहरूलाई मैले प्रत्येक दिन 7 देखि 8 बजे, आज हल्का ढिलो हुनसक्छ होइन, प्रत्येक दिन 7 देखि 8 बजे तपाईँलाई दिनको एउटा या दुईवटा भिडियो अपलोड गरिदिनेछु। दुईवटा भिडियो अपलोड भएको खण्डमा एउटा दिउँसो 10-11 बजेतिर अथवा 10-11 बजेतिर खाना खाएपछि र एउटा चाहिँ 7-8 बजे आउनेछ भने नर्मली नभए साँझको 7 देखि 8 बजे आउनेछ। र हजुरलाई मैले यति प्रतिबद्धता गर्नेछौँ कि प्रत्येक च्याप्टरमा हामीले 6 टु 7 वटा क्वेसन गर्नेछौँ, जसले हजुरलाई इजिली पास त कुरा छोडिदिनुहोस्, हजुरलाई ए प्लस ल्याउन नै हेल्प गर्नेछ है। ल अब धेरै कुरा गफ नगरिकन हामी जाउँ कन्टेन्टतिर है। अब च्याप्टर 4मा हामीले सेयरसँग रिलेटेड पहिला 3वटा च्याप्टर पढ्छौँ, जस्तै धेरै मार्क्स आउँछ होइन। हो, जसमध्ये एउटा यो हो जो which is very easy, लास्टै इजी छ है। यो देख्दा अलिकति धेरै पढ्नुपर्छ नोटसोट हामीले, तर गर्दै गर्दा एकदम सजिलो है साथीहरू है। यो च्याप्टर 4मा issue of share other than cash, यो च्याप्टरकै नाम ख्याल गर्नु है साथीहरू। इस्यु अफ सेयर भनौँ, ओदर देन क्यास, क्यास बाहेक भनौँ। यसले के भन्यो? क्यास बाहेक, मतलब यहाँ क्यास आउनु भएन अरे। यहाँ केही कुरा चढाउने क्रममा अहिले केही आयो भने त्यतिखेर क्यास चाहिँ आउनु भएन भन्यो है। र यसबाट 2 मार्क्सको न्युमेरिकल स्योर हो। तपाईँलाई यो क्वेसन नम्बर 13 को आईमा हुन्छ, 12 क्लासलाई ठ्याक्कै भन्ने हो नि है। ल अब यसमा हामीले यहाँ मैले तल देखाए जस्तै दुईवटा हामीले जर्नल इन्ट्री बनाउनु पर्छ है। ल अब यो फर्मेटको कुरा गरौँ। अब यो गिभन नताने पनि हुन्छ हजुरले, तर हिसाब सजिलो गर्न, सजिलै गर्नको लागि तपाईँले यो गिभन तान्नुभयो भने हजुरलाई एकदम सजिलो हुन्छ है साथीहरू है। ओ ल ठिकै छ, तपाईँले अहिले मसँग गिभन तान्दै हिसाब गर्नु, तपाईँले इक्जाममा नताने पनि भयो है साथीहरू। अब गिभनमा के तान्ने? एक नम्बरमा इस्युड प्राइस भनेर तान्ने। ल इस्युड प्राइस कसरी निकाल्ने सर? यसमा के गर्ने भने तपाईँले पार भ्यालु प्लस प्रिमियम, यदि प्रिमियम छ भने जोड्ने, लस छ भने के गर्ने हजुरले घटाउने। जस्तै पार भ्यालु भन्नाले मानौँ तपाईँले आज 100 रुपियाँ केजी आलु किन्नुभयो होइन, भोलि मार्केटमा जाँदा 10 रुपियाँले बढ्यो भने पर के भयो? 100 प्लस 10 गरेर 110 भयो। भने तपाईँको मानौँ आज 100मा आलु किन्नुभयो, भोलि जाँदा 5 रुपियाँ घट्यो भन्दा के भयो? माइनस 5 गर्ने, 100 माइनस 5 गरेर 95 भयो है। हो यसरी इस्युड प्राइस निकाल्नलाई के गर्नुपर्ने छ हामीले? पार भ्यालुमा प्रिमियम जोड्यौँ भने पनि इस्युड प्राइस आउँदो रहेछ, अथवा लस घटायौँ भने पनि इस्युड प्राइस आउँदो रहेछ है साथीहरू है। मान्छे त्यति त्यति बुझे भयो तपाईँले यसमा। या कहिलेकाहीँ तपाईँलाई इस्युड प्राइस भनेको पार भ्यालु मात्रै हुन पनि सक्छ। कहिलेकाहीँ तपाईँले 100मा आज आलु किन्नुभयो, भोलि 100 नै पनि हुन त पायो नि, हो न बढ्न सक्छ न घट्न पनि सक्छ। ल यसरी बुझौँ, इस्युड प्राइसलाई यति बुझ्दा हुन्छ हजुरलाई। ल अब जाऊँ इस्युड सेयर। हजुरलाई त्यहाँ इस्युड सेयरको आवश्यक पर्छ। हो इस्युड सेयर निकाल्नलाई कहिले के हुन्छ नि, डाइरेक्ट इस्युड सेयर भनेरै दिन्छ क्वेसनमा, त्यतिखेर केही गर्न परेन हजुरले, हजुरलाई बल्ले बल्ले भयो होइन। भने दिएन भने हजुरले पर्चेज प्राइस डिभाइड बाई यो माथि आएको इस्युड प्राइस गर्ने, अथवा एग्रिड प्राइस डिभाइड बाई माथि आएको यो इस्युड प्राइस गर्ने है साथीहरू। के गर्ने अरे? पिपी डिभाइड बाई आइपी अथवा एपी डिभाइड बाई आइपी गर्ने है। ल यति गर्दा गिभन तान्दा भयो हाम्रो है, यसभन्दा बढी चाहिँदैन हामीलाई। अनि यसपछि हामीले जर्नल इन्ट्री बनाउँदा यदि सक्नुहुन्छ भने 2 मार्क्स हो, यो नलेख्दा पनि हुन्छ। ल सक्नुहुन्छ भने त इन the books of भनेर कम्पनीको नाम के हो त्यो लेख्ने है। ल नभए जर्नल इन्ट्री लेख्दा हुन्छ 2 मार्क्समा, त्यो त्यति चाहिँदैन है। ल अनि हाम्रो फर्मेट रहेको जर्नल इन्ट्रीको डेट, पर्टिकुलर्स, यो जर्नललाई हामीले लेजरमा लानुपर्ने भएर यहाँ एलएफ लेख्यो होइन, अनि डेबिट आरएस क्रेडिट आरएस लेख्ने है। पहिलो जर्नल इन्ट्री कसरी बनाउने तपाईँले भन्नुभयो होला होइन। पहिलो तपाईँले एसेट्सभरिलाई के गर्ने, तपाईँले डेबिट गर्ने। अब एसेट्स त चिन्नु भयो नि, plant and machinery, land and building, अनि डेप्टर्स, इन्भेन्ट्री चिन्नु भएको नि हो। एसेट्सभरिलाई तपाईँले डेबिट गर्नु, एक्सेप्ट क्यास है, क्यासलाई छोडेर। हो ध्यान दिनुपर्ने कुरा यहाँ चाहिँ के छ भने तपाईँको क्यासलाई चाहिँ हामीले डेबिट गर्न हुन्न। हुन त क्यास एसेट छैन र सर, यो त करेन्ट एसेट हो भन्नु होला। मैले के भन्थेँ, च्याप्टरको नाम के हो? Issue of share other than cash हो कि नै? क्यास बाहेक भनेको कारणले गर्दा यहाँ क्यासलाई नराख्ने हो, सम्पूर्ण एसेट्सलाई राख्ने, तर केलाई नराख्ने? क्यासलाई नराख्ने है। तपाईँले यहाँ के गर्नुहुन्छ, पहिला एसेट्सभरिलाई डेबिट गर्नु, त्यसपछि तपाईँले के गर्नुहुन्छ, लाइबिलिटिजभरिलाई के गर्नु, क्रेडिट गर्नु, र टु के लेख्नु, भेन्डर एकाउन्ट भनेर लेख्नु होइन। के लेख्नु, टु भेन्डर एकाउन्ट लेख्नु। यसको मेन इन्ट्री यति नै हो, assets account debit to liabilities to vendor, assets account debit to liabilities to vendor है। हो यति गरिसकेपछि तपाईँले यदि डेबिट साइडमा कम पैसा भयो भने तपाईँले गुडविल भनेर थप्नुपर्छ यहाँ, भने क्रेडिट साइडमा कम भयो भने क्यापिटल रिजर्भ भनेर थप्नुपर्छ है साथीहरू। के गर्ने अरे, नर्मली यसको बेसिक इन्ट्री के, assets account debit to liabilities to vendor भनेर सम्झिनु। भने यहाँ डेबिटमा कम भयो भने गुडविल भनेर लेख्ने तपाईँले, क्रेडिटमा कम भयो भने के लेख्ने तपाईँले? क्यापिटल रिजर्भ लेख्ने है। दुइटै चाहिँ एकैचोटि हुँदैन है साथीहरू है, दुइटै एकैचोटि भएको हुँदैन। तपाईँलाई एसेट्सको पैसा पनि दिन्छ क्वेसनले, लाइबिलिटिजको पैसा पनि दिन्छ। अब यो त ब्यालेन्स गर्ने कुरा भइहाल्यो होइन। भने तपाईँको भेन्डरको पैसा निकाल्न तपाईँले के को निकाल्न पैसा निकाल्न, भेन्डरको पैसा निकाल्न तपाईँले यो माथि निकाल्यौँ हामीले इस्युड प्राइस, हेर्नु आइपी लेख्यौँ सर्टकटमा यसलाई, issued price into issued share गर्ने है। इस्युड प्राइस इन्टु के भने तपाईँले इस्युड सेयर गर्ने, यहाँ आएको इस्युड प्राइस इन्टु यहाँ आएको इस्युड सेयरलाई गुणान गर्ने हो। यति गरेपछि तपाईँको पहिलो जर्नल इन्ट्री सकियो। नआत्तिनु, हिसाब गर्दा अझ राम्रोसँग क्लियर हुन्छ हजुरलाई, एउटा हिसाबमै छक्क हुन्छ हजुरलाई। र न्यारेसन सधैँ एउटै न्यारेसन है, हजुरले कण्ठै पार्दा पनि भयो। Being purchase of assets and liabilities, यहाँ एसेट्स र लाइबिलिटिज छ कि नै हो, यो किन्ने भनेर लेख्ने है। Being purchase of assets and liabilities, अथवा खतरनाक ल्याङ्ग्वेज लेख्न चाहनुहुन्छ भने हजुरले being assets and liabilities are taken over लेख्ने, पर्चेज भन्नु र टेकन ओभर भन्नु एउटै एउटै हो है साथीहरू है। नभए सजिलोको लागि हामीले के लेख्छौँ, being purchase of assets and liabilities भनेर लेख्छौँ है। ल एकचोटि लास्ट भन्थेँ मैले तपाईँलाई, assets account debit to liabilities to vendor लेख्ने, यहाँ डेबिट नपुगे गुडविल, क्रेडिट नपुगे क्यापिटल रिजर्भ है। ल यति लेखेपछि हाम्रो फर्स्ट इन्ट्री सकियो। अब जान्छौँ हामी दोस्रो इन्ट्रीमा। दोस्रो इन्ट्रीको बेसिक इन्ट्री के, बेसिक इन्ट्री है, माथि जस्तै माथिको बेसिक इन्ट्री भन्दा के भयो, assets to liabilities to vendor भयो होइन। भने दोस्रोको बेसिक इन्ट्री भनेको यहाँ जुन तपाईँले भेन्डर लेख्नुभयो नि क्रेडिटमा हो, यसैलाई यहाँ डेबिट गर्ने, vendor account debit to share capital गर्ने, vendor account debit to share capital, vendor account debit to share capital गर्ने है। ल यति गर्ने होइन। यहाँ भेन्डरको तपाईँको यहाँ जति पैसा आउँछ नि हो, यहाँ पनि के आउँछ, सेम पैसा आउँछ है साथीहरू। यहाँ आएर यहाँ के आउँछ, सेम पैसा। यहाँ 2 लाख आयो भने यहाँ पनि भेन्डरमा 2 लाखै हुन्छ है। ल त्यति चाहिँ ढुक्काउनु हजुर है। अनि यदि तपाईँलाई क्वेसनमा डिस्काउन्ट दिएछ भने तपाईँले डेबिटमा थप्ने, प्रिमियम देख्यो भने तपाईँले कता थप्ने, क्रेडिटमा थप्ने। डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट। कसरी सम्झिने सर? दिदीले पिसी भनेर सम्झिने है। डिस्काउन्ट डेबिट, प्रिमियम क्रेडिट, दिदीले पिटी अथवा पिसी भने जस्तै के पिसी भने है। डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट, मतलब तपाईँको बेसिक इन्ट्री के हुन्छ, vendor account debit to share capital हुन्छ। डिस्काउन्ट आयो भने डेबिटमा discount on issue of share account debit लेख्नु, भने प्रिमियम आयो भने तपाईँले के लेख्नु तल, सेयर प्रिमियम भनेर लेख्नु। सर यो त बर्बाद भइन्छ, सकिन्न लेख्न, अब यो भविष्यमा त चाहिन्छ नि साथी, अब सक्दै सक्दैन, मेरो त बर्बाद भयो भने पनि तपाईँले डिस्काउन्ट सेयर लेख्नु त। ल नभए सकेसम्म राम्रो यो घोक्नु याद गर्नु है। Discount on issue of share account debit to share premium तल है, डिस्काउन्ट आयो डेबिटमा, प्रिमियम आयो क्रेडिटमा। भने तल हाम्रो के हुन्छ न्यारेसनमा, बिङ इस्यु अफ, यहाँसम्म सधैँ सेम हुन्छ, के हुन्छ, बिङ इस्यु अफ सधैँ सेम हुन्छ। भने यहाँ पछाडि चाहिँ ख्याल गर्नुपर्छ, पार प्रिमियम डिस्काउन्ट के हो। यदि क्वेसनमा पार छ भने मतलब केही पनि आएन, प्रिमियम र लस आएन भने पार लेख्ने, पिपिडीको मतलब है। प्रिमियम आयो भने प्रिमियम लेख्ने, डिस्काउन्ट आएछ भने यहाँ डिस्काउन्ट लेख्ने है। This is depend on the question है। ल यति भयो हाम्रो बेसिक इन्ट्री। लास्ट मिनटमा मैले तपाईँ लास्टचोटि रिभिजन गर्दै, assets account debit to liabilities to vendor, goodwill र क्यापिटल थप्ने। भने यता फेरि के भने vendor account debit to share capital, discount आएको त थप्ने तपाईँले डेबिटमा, प्रिमियम आए क्रेडिटमा। ल अब यति भनिसकेपछि मैले तपाईँलाई सामान्य जानकारी दिन पाएँ चाहेँ कि यहाँ एसेट्सहरू हल्का जान्नुहुन्न कि भुल्नुभयो, जान्न त जान्नुहुन्छ त हजुरले होइन, र लाइबिलिटिज एसेट्सहरू जान्नुहुन्न कि भुल्नुभयो भनेर है, जान्नुहुन्न भनेर होइन, हजुर जान्ने हुनुहुन्छ है। त्यही भएर म त हल्का तपाईँलाई एसेट्स र लाइबिलिटिजको बारेमा एक झल्को दिन चाहेँ। सर र गरौँ है। एसेट्समा हाम्रो हेर्नु है, plant and machinery, land and building, furniture and fixture, office equipment अथवा इक्विपमेन्ट मात्र नि भन्छ है। यति चारवटा हाम्रो यिनी अझ डिपमा जाने भने फिक्स एसेट्स भयो होइन, अथवा एसेट्स भन्नु होइन, यहाँ फिक्स एसेट्ससँग मतलब हुँदैन, करेन्टसँग, यहाँ एसेट्स जाने भयो है। भने डेप्टर्स अथवा एनी रिसिभल भन्ने हाम्रो यो भयो। एनी रिसिभल भन्नाले note receivable, account receivable, bills receivable दिन्छ तपाईँलाई, त्यो जुनसुकै रिसिभल दिए पनि आउँछ है। भने अर्को इन्भेन्ट्री अथवा स्टक पनि के भयो हाम्रो एसेट्स भयो। अनि मार्केटेबल सेक्युरिटिज पनि भयो। अनि अर्को भनेको prepaid plus expenses, prepaid plus expenses जस्तै prepaid insurance, prepaid rent, prepaid salary होइन, हो यिनीहरू कुरा दियो भने यो पनि एसेट्स हुन्छ है साथीहरू है। ल यहाँ तपाईँलाई मैले क्यास लेखेको देख्नु भएन नि त, क्यास पनि एसेट्स हो, तर च्याप्टरको नाम के अरे साथीहरू, issue of share other than cash. त्यही भएर यसमा ओदर देन क्यास भनेको नि क्यास बाहेक भनेको कारणले गर्दा यहाँ क्यास आउँदैन। भने लाइबिलिटिजमा हाम्रो के के पर्छ त साथीहरू होइन, लाइबिलिटिजमा लोन, बोन्ड, डिभेन्चर, यो लङ टर्म डेप्टमा पर्ने कुराहरू हुन्। भने क्रेडिटर्स अथवा any payable, bank overdraft, outstanding plus expenses. मलाई लाग्छ हजुरले हिसाब गर्दा झन् पक्कै चिन्नुहुन्छ। ल अब ढिला नगरिकन जाउँ हिसाबमा है। मैले हजुरलाई जम्मा जम्मी 7वटा हिसाब गर्छु, यो आउट अफ 7 एउटा क्वेसन चाहिँ स्योर आउँछ हजुरलाई, त्योभन्दा बढी क्वेसन हजुरले गर्नै पर्दैन है साथीहरू। ल जाउँ हाम्रो पहिला क्वेसन नम्बर मैले अलरेडी रेडी बनाइसकेको छु।
ल, क्वेसन नम्बर 27 रहेछ है। ल हेर्नु त, क्वेसन नम्बर यहीँ 1, 2, 3 गराइसकेको छु। यो हजुरको ओल्ड is gold है। ल, ओल्ड is gold मैले यहाँ चेतेर निकालिसकेको छु होइन। ल, अब ध्यान दिएर क्वेसन पढौँ एकचोटि। 2071 साल सेट सीको क्वेसन नम्बर 11 गर्दैछु मैले है साथीहरू है। अब पहिला सबैभन्दा पहिला एकाउन्टको हिसाब गर्नुभन्दा अगाडि सधैँ रिक्वायर्ड पढ्नु है, मैले त्यस्तै गर्छु है। रिक्वायर्डमा के भन्नु? Journal entry for purchase of assets and liabilities। Assets किनेको र लाइबिलिटिज किनेको बना भन्यो कि नै, अघि हाम्रो न्यारेसन थियो कि नै हो। यसरी भन्दा तपाईँलाई यो के भयो, हजुरलाई यो यही क्वेसन हो भनेर चिन्न पऱ्यो तपाईँले, issue of share other than क्यासको भनेर। सर के यति ठुलो क्वेसन आउँछ? आउँदैन। यो त मैले प्र्याक्टिस गर्नको लागि अलि बाघ जत्रो प्र्याक्टिस गरेँ त बिरालो जस्तो त त्यत्तिकै मारिन्छ, बाघ माग्ने प्र्याक्टिस गरेपछि भनेर एउटा दुईवटा सुरुमा ठुल्ठुलो गराएको छु हजुरलाई होइन, त्यसपछि सानो सानो इक्जाममा आउने जस्तो गराउँछु है। ल, यसले अलिकति नलेजको लागि गराएको है साथीहरू। ल, यति भइसकेपछि तपाईँलाई X Company Limited acquiring the following assets, तलको एसेट्सहरू छन् अरे, and liabilities at a agreed price 11 lakh है। तपाईँको एग्रिड प्राइस भनेर दियो कि नै? अब मैले अघि तपाईँलाई के भन्थेँ, यहाँ एग्रिड प्राइस भनेको यहाँ माथि हुन्छ भन्थेँ। हामीलाई कहाँको डाटा दियो एकैछिनलाई यस्तो बनाइहाल्ने तपाईँले। इस्युड प्राइस भनेको par value plus premium or discount भनेर लेख्ने यहाँ भने तल इस्युड सेयरमा के लेख्ने, एग्रिड प्राइस अथवा issued price divide by issued price divide by यो गरेर लेख्ने है। र यस्तो फर्मेट बनाए हुन्छ हजुरले इक्जाममा अलरेडी, र यसैमा हजुरले फिल इन the blanks गर्दा हजुरलाई इजी हुन्छ। र अहिले हामीलाई एग्रिड प्राइस कति दिएको थियो, 11 लाख है। त्यो एग्रिड प्राइस 11 लाखलाई मैले यहाँ डिभाइडमा राखेँ, माथि राखेँ है। अनि अब क्वेसन पढाउँदा साथीहरू यति भइसकेपछि तपाईँलाई यहाँ के देखाइनु, मेसिनरी भनेको फिक्स एसेट्स हो तपाईँको, फर्निचर पनि एसेट्स हो, ब्याङ्क लोन, लोन भनेर पढाएको थिएँ नि, यो त लाइबिलिटिज हो तपाईँको होइन, क्रेडिटर्स भन्ने पनि लाइबिलिटिज हो होइन। भनेपछि यो दुईवटा लाइबिलिटी लाइबिलिटिज, दुईवटा एसेट्स एसेट्स, मतलब यसलाई ए ए भनेर यसरी लेखेको भयो तपाईँले सजिलो लागि, यता लाइबिलिटिज लाइबिलिटिज एलएल लेखेको भयो है साथीहरू। भने डेप्टर्स के हो, एसेट्स हो। आउटस्ट्यान्डिङ पेएबल अथवा पेएबल भनेर के आयो भने मैले के भन्थेँ तपाईँलाई, लाइबिलिटिज। इन्भेन्ट्री भनेको फेरि तपाईँको के हो, एसेट्स हो है साथीहरू है। ल, यसरी तपाईँलाई डाटा दियो। अब ध्यान दिएर हेर्ने, क्वेसन त पढेर सकियो। यसमा त सर खोइ त यो इस्युड प्राइसको त केही भने छैन। अब इस्युड प्राइस नभएपछि यहाँको नि हिसाब गर्न सकिन्न हो। यसरी तपाईँलाई कहिले पनि क्वेसनमा तपाईँलाई इस्युड प्राइस दिएन भने केही पनि छैन इस्युड प्राइस निकाल्नलाई, अथवा अनि त्यस्तो अवस्थामा तपाईँले के गर्ने, पार भ्यालु सधैँ कति मान्ने, 100 मान्ने। नेपालमा सेयरको केसमा पार भ्यालु 100 हुन्छ है नर्मल्ली हो, त्यही भएर 100 मानेको हामीले लेट आफै गर्ने। प्रिमियम डिस्काउन्ट यो त दिनैपर्छ है साथीहरू, यो नदिकन यहाँ राख्न पाइन्न। भने यदि स्पेसल केसमा पार भ्यालु दिए छैन भने क्वेसनले भने 100 मान्ने तपाईँले, मतलब अब यसमा प्रिमियम डिस्काउन्ट भएन, यो क्वेसनमा कोही मेन्सन गरेको थियो र प्रिमियम डिस्काउन्ट थिएन भने अब हामीले पार भ्यालु 100 राख्छौँ, त्यो नै हाम्रो इस्युड प्राइस हुन्छ है साथीहरू। एकदम यो खतरनाक टाइपको क्वेसन भयो है यो, यस्तो क्वेसन तपाईँले सल्भ गर्नुभएको थियो कि नै कुन्नी है, अनि यसरी तपाईँले बुझ्नु हो। यदि हाम्रो यो कुनै पनि यो च्याप्टरसँग रिलेटेड तपाईँलाई नोट चाहिन्छ भने हाम्रो टिकटक आइडी लर्न विथ शिवम भन्ने छ, त्यहाँ जानु, एकदम राम्रोसँग चिटिक्क बनाएको तपाईँलाई नोट छ। यस्तो यो 100 किन राख्ने त्यो पनि सम्पूर्ण नोटमा लेखेको छ, त्यस्तो कुराको नोट छ, हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। ल, अब इस्युड प्राइस 100 थाहा भयो भने यो 100ले यहाँ भाग गरिदिउँ है। 100ले भाग गर्दा बित्तिकै 11 लाख डिभाइड बाई 100 गर्दा तपाईँको 11,000 सेयर्स आयो है। हाम्रो इस्युड प्राइस पनि आयो, इस्युड सेयर पनि आयो। यति निकालिसकेपछि अब हामीले के गर्छौँ, यहाँ इजी पिजी केही पनि छैन हामीले। अब एसेट्सभरिलाई डेबिट गर्ने, जस्तै यो फर्निचर, मेसिनरी, फर्निचर भनेर होइन, मेसिनरी कति छ 10 लाख, फर्निचर कति छ 5 लाख है। ल, अब यहाँ हामी पहिलो इन्ट्रीतिर जाऊँ त। पहिलो इन्ट्रीमा हामीले के गर्छौँ, एसेट्सलाई डेबिट गर्छौँ, जसमध्ये machinery account debit, machinery account debit है। अनि अर्को तपाईँको फर्निचर एकाउन्ट पनि के भयो, फर्निचर एकाउन्ट पनि के भयो तपाईँको डेबिट होइन। मेसिनरी, फर्निचर र तपाईँको के दिएको थियो भने यसमा डेप्टर्स, रुक्नु म तपाईँलाई एकचोटि सर्लक्क लेख्छु र अनि देखाइदिन्छु है। डेप्टर्स एकाउन्ट डेबिट होइन, डेप्टर्स एकाउन्ट डेबिट भने अर्को भनेको तपाईँको इन्भेन्ट्रिज है, इन्भेन्ट्रिज एकाउन्ट पनि के भयो डेबिट होइन, र इन्भेन्ट्रिज एकाउन्ट पनि डेबिट है। ल ल साथीहरू यहाँ हेर्नु तपाईँले ठ्याक्कै यसमा के थियो, मेसिनरी 10 लाख, फर्निचर 5 लाख एसेट्स होइन, भने डेप्टर्स तपाईँको 50,000, इन्भेन्ट्री 1 लाख थियो है। हो, जसलाई चाहिँ मैले यहाँ सारेँ, हेर्नु त हजुरले, यी मेसिनरी 10 लाख, फर्निचर 5 लाख, डेप्टर्स 50,000, इन्भेन्ट्री एकाउन्ट 1 लाख भनेर सारेँ है। एक लाइन छोड्नु अहिले तपाईँले यहाँ पुगेन भने खाली ठाउँमा जस्तै डेबिट साइडमा कम भयो भने पछि यहाँ तपाईँले गुडविल भनेर थप्नुपर्छ गरेर होइन, त्यसको लागि यसलाई एक लाइन छोडेँ मैले होइन। भने त्यसभन्दा तल चाहिँ लाइबिलिटिजहरू लेख्नु, जस्तै यहाँ तपाईँको लाइबिलिटिजमा हेर्नु त साथीहरू, ब्याङ्क लोन, क्रेडिटर्स र आउटस्ट्यान्डिङ पेएबल थियो कि नि, हामीले एलएलएल लेख्थ्यौँ नि, हेर्नु त्यही लेखेँ मैले, हेर्नु है, bank loan, creditors, outstanding payable भनेर लेखेँ। र यसको पैसा पनि मैले त्यहीँ हेरेर लेखेँ है, 2 लाख, 1,50,000 र तपाईँको 1 लाख है।
2 लाख, 1,50,000, 1 लाख है। यसरी तपाईँले यहाँबाट एसेट्स र लाइबिलिटी लेखिसकेपछि तपाईँको तेस्रो काम के हुन्छ? पहिलो एसेट्स एकाउन्ट डेबिट, दोस्रो लाइबिलिटिज र तेस्रोमा तपाईँले यहाँ थप्न पर्ने कि यसको मेन इन्ट्री भन्थेँ नि मैले, भनेको भेन्डर भन्ने थियो कि नै, भेन्डर एकाउन्ट भनेर लेख्ने तपाईँले है, भेन्डर एकाउन्ट भनेर लेख्ने। भेन्डर एकाउन्टको पैसा कसरी लेख्ने सर? यहाँ आएको इस्युड प्राइस, यहाँ कति आयो इस्युड प्राइस तपाईँको 100 आयो नि, त्यो 100 इन्टु यहाँ आएको इस्युड सेयर, इस्युड सेयर कति छ तपाईँको 11,000 है। हो यो दुइटालाई गुणान गर्नु, यो गुणान गर्दा आउँछ तपाईँको 11 लाख है, 11 लाख। यति गरेपछि तपाईँले इक्जाममा के गर्ने भने यो साइडको पैसा र यो साइडको पैसा जोड्ने, 10 लाख, 5 15 लाख, 1 16 लाख, 16,50,000 है। ल मैले यहाँ टिकटकको भाषामा लेखेँ 16,50,000 भनेर यसरी लेखेँ, टिकटकको भाषामा यसरी केमा लेखिन्छ नि, भने यता जोडौँ त 2 लाख, 3 लाख, 4 लाख, 4 र 11 कति हुन्छ 15,50,000 है। यी 11 लाख, 12 लाख, 13 लाख, 14 15, 15,50,000 है। कति आयो तपाईँको यता 15,50,000 आयो तपाईँको है। ल यसरी हेर्नु पर्दा अब तपाईँको कुन साइडमा कम देख्यो साथीहरू? डेबिट साइडमा कम देखियो कि क्रेडिट साइडमा? सर क्रेडिट साइडमा कम देखियो, किनकि यहाँ 16,50,000 छ, यहाँ कति छ 15,50,000। भने यसरी क्रेडिटमा कम देखियो भने तपाईँले क्रेडिट साइडमा थपिदिनु। के भन्न थप्नु साथीहरू तपाईँले? क्रेडिटमा क्यापिटल रिजर्भ, डेबिटमा पुगेन भने यहाँ के लेख्ने गुडविल, क्रेडिटमा पुगेन भने तपाईँले के लेख्ने क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेख्ने, capital reserve account balancing figure. अब कसरी निकाल्ने साथीहरू? यहाँ 16,50,000, यहाँ 15,50,000, ठुलो एमाउन्ट 16,50,000बाट तपाईँले कति घटाउनु 15,50,000 घटाउनु, यसरी तपाईँको 1 लाख आउँछ है साथीहरू। ल अनि यो तपाईँको दुइटै साइड बराबर हुन्छ र यति गर्दा हुन्छ। सर यहाँ मेरो एक लाइन छुट्टो बर्बाद त हुन्न, केही पनि हुँदैन त, त्यो यसको तरिका नै यस्तै हो है। तपाईँले त्यहाँ एक लाइन छोड्दा तपाईँको मार्क्स काटिने होइन। सर हामीलाई यत्रो ठुलो एन्सर क्वेसन आउँछ, आउँदैन। तपाईँलाई मैले सबै एसेटसँग सबै लाइबिलिटीसँग परिचय गराउनलाई यस्तो हिसाब गराएको है। ल अनि न्यारेसन के हुन्छ भने being purchase of assets and liabilities भनेर लेख्नु, being purchase of assets and liabilities भनेर लेख्नु है। ल यहाँसम्म केही समस्या छ भने अथवा मैले पढाउँदा केही बुझेन भने बिचमा हजुरले मेरो वाट्सएप नम्बर 9845872995मा तपाईँले मजाले मलाई वाट्सएपमा म्यासेज गरेर कलै गरेर पनि बुझ्न सक्नुहुन्छ। ढिलो चाँडो म्यासेजको रिप्लाई आउला अथवा ढिलो चाँडो कल उठ्ला, रेस्पोन्स चाहिँ हजुरको आउँछ है टाइममा है। ल भने दोस्रोमा जाऊँ है। दोस्रो इन्ट्री गर्नुभन्दा अगाडि हामीले एउटा कुरा छुट्याउनुपर्छ साइडमा, के यो क्वेसनमा डिस्काउन्ट र प्रिमियम आएन कि आयो भनेर है। त्यही भएर हामीले लेख्छौँ डिस्काउन्ट आयो डेबिट भनेर लेख्छौँ, प्रिमियम आयो भने क्रेडिट लेख्छौँ है। लेख्नै पर्छ पर्दैन, तर हामीले यसरी लेख्यौँ भने सजिलो हुन्छ है साथीहरू। यहाँ माथि हेर्छौँ, यहाँ तपाईँले डिस्काउन्ट र प्रिमियम थियो र थिएन, डिस्काउन्ट भए हामीले माइनस गर्थ्यौँ, प्रिमियम भए प्लस गर्थ्यौँ। न त यसमा डिस्काउन्ट छ न त यसमा के छ प्रिमियम छ। मतलब सर यसमा बेसिक इन्ट्री मात्र बनाउने हो? यस बेसिक मात्र इन्ट्री बनाउने, सिम्पलवाला इन्ट्री बनाउने। हाम्रो बेसिक इन्ट्री के हो यसमा? भेन्डर, यहाँको क्रेडिटको भेन्डरलाई सम्झिने र यसलाई के गर्ने यहाँ डेबिट बनाउने, भेन्डर एकाउन्ट डेबिट होइन, to vendor account debit to तपाईँले के लेख्नुहुन्छ share capital, vendor account debit to share capital account, share capital account. ल अब भेन्डरको पैसा कसरी राख्ने साथीहरू? यहाँ भेन्डरको पैसा कति छ 11 लाख छ कि नै? हो त्यही 11 लाख रुपियाँ यहाँ पनि सेम हुन्छ, भेन्डर भेन्डर सेम हुन्छ है। त्यहाँ माथिको भेन्डरको पैसा र यहाँको भेन्डरको सेम हुन्छ। यहाँ र लाख भने तपाईँलाई के गर्ने यहाँ यो र यो फेरि मल्टिप्लाई गर्नु, एउटै 11 लाख यहाँ आउँछ, हो डेबिटमा 11 लाख छ र यो सेयर क्यापिटल जहिले पनि के हुन्छ ब्यालेन्सिङ फिगर हुन्छ है। भने क्रेडिटमा नि कति हुनुपर्छ? एकाउन्टका पिता लुकी पेसीले के भन्नुहुन्छ डेबिट र क्रेडिट साइड बराबर हुनुपर्छ भन्नुहुन्छ कि नै? त्यही भएर मैले 11 लाखै लेखिदिएँ है ब्यालेन्सिङ फिगर गर्दा। अब यसको न्यारेसन चाहिँ हाम्रो फिक्स न्यारेसन छ नि, बिइङ कहाँसम्म फिक्स छ, being issued of share, being issued of share, being issued of shares at, अब केमा हो पार प्रिमियम डिस्काउन्ट छ र यहाँ पार र प्रिमियम न डिस्काउन्ट भए डेबिटमा हुन्थ्यो, प्रिमियममा पनि छैन भने तपाईँले के लेख्नुहुन्छ पार प्रिमियम डिस्काउन्ट मध्ये पार लेख्नुहुन्छ है। यो क्वेसन त पारवाला क्वेसन थियो, किन माथि नै हेर्दा थाहा भएको थियो नि पार भ्यालु मात्र थियो नि, डिस्काउन्ट प्रिमियम थिएन। हो यो यस्तो टाइपको क्वेसन भयो। र अब यसलाई मैले क्लोजिङ गरिदिएँ। हजुरले यसको यहीँ स्क्रिनसट लिनुहोस् अथवा यसको मध्ये नोट तपाईँले टिकटकमा एकदम राम्रो नोट पाउनुहुन्छ। यदि हजुरलाई नोटै चाहियो राम्रोवाला चिटिक्कवाला भने मलाई मेरो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्दा हुन्छ। वाट्सएप नम्बर 9845872995मा। कुनै पनि कुरा डाउट छ भने एकाउन्ट, फाइनेन्स, इको ल सबैको है। ल अब जाउँ नेक्स्ट क्वेसनमा। हाम्रो दोस्रो क्वेसन के छ त है?
ल अहिले दोस्रो क्वेसन हामीले ठुल्ठुलो क्वेसनहरू गरेर हामी इक्जाममा यति ठुलो आउँदैन है। हजुरलाई इक्जाममा आउने जस्तो क्वेसन देखाइदिउँ मैले साथीहरू एकचोटि। ल हेर्नु, इक्जाममा कति सानो फुच्चे क्वेसन आउँछ है। हेर्नुहोस्, लास्ट इयर हेर्न आएको हामीलाई 82मा आएको क्वेसन हेर्नु है, यति सानो छ किन हेर्नु त। अनि 81मा आएको क्वेसन चाहिँ कुन हो भन्दा साथीहरू यो हेर्नु त कति सानो छ कि नै। त्यत्रो क्वेसन किन गर्नुभयो? पहिला पहिला हजुरको दादा दिदीहरूलाई कति मार्क्समा आउँथ्यो? 3-4 मार्क्समा आउँथ्यो, त्यही भएर ठुलो आएको है। हेर्नु यहाँ पनि तपाईँले यति सानो आयो नि 80मा, त्यो पनि गर्छौँ, नआत्तिनु। हामीले पहिला यो ठुल्ठुलो गर्छौँ कन्सेप्ट लिनको लागि राम्रो राम्रो क्वेसनहरू, अनि त्यसपछि हामीले उ गर्छौँ सानो सानो क्वेसनहरू पनि गर्छौँ है। ल अब गएँ म दोस्रो क्वेसन मैले चुज गरेको होइन, 2071 साल सेट डीको क्वेसन नम्बर 11। ल क्वेसन है, पहिला required madam entries for purchase of assets and liabilities भन्यो किन अघि जस्तै, भनेपछि सेम गर्ने हो। तपाईँले के बनाउने अघि भनेको जनइन्ट्री बनाउने दुईवटा ओदर देन क्यासवाला। र माथिदेखि क्वेसन पढाउँ त, a company limited took over the following assets and liabilities. तरको asset and liability took over भनेको लिग्यो अरे होइन। Asset and liability at a vendor company at a agreed price कति भनौँ 14,30,000। ल 14,30,000मा एग्रिड प्राइसमा लिग्यो अरे भनेपछि अब एग्रिड प्राइस दिएछ हामीलाई क्वेसनमा, के दियो हामीलाई यसमा? एग्रिड प्राइस दियो है साथीहरू है। ल एग्रिड प्राइस दियो भने क्वेसनमा कति दियो हामीलाई? 14,30,000 होइन। यहाँ त कति दियो तपाईँलाई? 14,30,000 है। हो यो एग्रिड प्राइसलाई मैले कहाँ लगेर लेख्ने भन्थेँ, हो यस्तो फर्मेट बनाइहाल्नु कि तपाईँले टक्क लाएर इक्जाममा यो बनाउनु भयो भने तपाईँलाई इजी हुन्छ। पहिला यो फर्मेट बनाउनु यस्तो टाइपमा टक्क भर्नी सजिलो हुन्छ है। एग्रिड प्राइस कति हामीलाई? सरी 14,30,000 दियो है। ल यति गरौँ नि, यहाँ डिभाइड बनाइदिनु। कतिबाट इस्युड प्राइस माथिको पत्ता लगायौँ र यहाँ भाग गऱ्यौँ भने हामीलाई इस्युड सेयर पनि आउँछ है। ल अब अरू क्वेसन पढाउँ त हामीले। यो दियो अनि डेप्टर्स भनेको एसेट्स हो, ए लेखेँ मैले। लाइबिलिटिज भनेको सरी क्रेडिटर्स भनेको लाइबिलिटिज हो, एल लेखिदिएँ। इक्विपमेन्ट भनेको एसेट्स हो, ए लेखिदिएँ मैले। इक्जाममा पनि तपाईँले नै यस्तै लेख्ने। लोन भनेको लाइबिलिटिज भइहाल्यो, एल लेखिदिएँ। फर्निचर भनेको एसेट्स हो, ए लेखेँ। इन्भेन्ट्रिज भनेको नि एसेट्स हो, ए लेखेँ है। ल यसले यो पछि चाहिँ छोडिदिनु यति गरेपछि। The company paid the purchase price by issuing the shares equity share of rupees 100 each भनेको नि, यसरी 100 इच भनेको प्रत्येकको सय सय भनौँ, यसरी 100 इच 1000 इच भनौँ भने इचभन्दा अगाडिको पैसा चाहिँ के हुन्छ हाम्रो? पार भ्यालु। अहिले हामीलाई क्वेसनले पार भ्यालु कति दिएर छ तपाईँलाई? 100 रुपिज है। भनेपछि यहाँ पार भ्यालुमा कति लेखाउँछ तपाईँले? 100 है। अब यहाँ अगाडि जाउँ र तपाईँलाई 10% प्रिमियम दियो कि नै, मतलब प्रिमियम दिएछ तपाईँलाई 10% प्रिमियम भने 10% प्रिमियम कसरी लेख्नुहुन्छ तपाईँ? यहाँ प्लस प्रिमियम भएको कारणले प्लस र 10% निकाल्ने कसरी तपाईँले? सुन्नु है, जहिले पनि पार भ्यालुकै हामीले के निकालिन्छ? 10% निकालिन्छ। मतलब यही 100, यहाँ 100 हुन्थ्यो भने 100, यहाँ 500 हुन्थ्यो भने यहाँ 500 लेख्ने, 100कै 10% निकाल्ने, 100कै कति निकाल्ने? 10%। 10 भनेको त 10 अपन 100 हो कि नै? 10 अपन 100 हो, 10 अपन कति हो? 100 हो। यसरी निकाल्छौँ हामीले होइन। हल्का ठाउँ कम भयो यहाँ हेर, 100 प्लस अब यसरी सल्भ गर्दा यो 10 100 इन्टु 10 अपन 100 गर्दा तपाईँको 10 रुपियाँ नै हुन्छ। यसै तपाईँले कति गर्नुहुन्छ? 110 है। ध्यान दिनु है साथीहरू, यहाँ क्वेसन अलिकति के भयो, अलिकति कन्फ्युजन टाइपको भयो। यहाँ यो जति पार भ्यालु हुन्छ नि तपाईँको, हो त्यो पार भ्यालुकै निकाल्ने है। यो 100 यो 100 आएको फेरि सधैँ 100 100 हुने होइन फेरि है। यहाँ पार भ्यालु जति हुन्छ त्यही पार भ्यालुको 10% गरेको। 10% कसरी गर्छन्? 10 अपन 100। 9% गर्दा कसरी गर्छन्? 9 अपन 100। 8% भन्दा 8 अपन 100 है। यसरी गरेको। यो 100को 100 सारेँ मैले यहाँ भने यो 100को यो 100 इन्टु 10 अपन 100 गर्दा 10 रुपियाँ आयो, मतलब प्रिमियम 10 रुपियाँ रहेछ है साथीहरू। 100 प्लस 10 गर्दा 110 रुपियाँ भयो है तपाईँको इस्युड प्राइस। र त्यही इस्युड प्राइसलाई बोकेर यहाँ ल्याएर राखिदिनु तपाईँले। 14,30,000 भागा 110 गर्ने, 14,30,000 भागा 110 गर्नुहुन्छ तपाईँले, कति आयो? 13,000 सेयर्स है। कति सेयर्स? 13,000 सेयर्स आयो है। ल यति गरेपछि तपाईँको इस्युड प्राइस र इस्युड सेयर निस्कियो साथीहरू है। इस्युड प्राइस र इस्युड सेयर निस्कियो। अब भने हामीले के गर्छौँ भने यहाँ एसेट्स र लाइबिलिटीलाई चढाउँछौँ। पहिला एसेटलाई डेबिट गरौँ, लाइबिलिटीलाई क्रेडिट। ल साथीहरू यहाँ हेर्नु त, तपाईँलाई डेप्टर्स एसेट्स दिएको थियो, इक्विपमेन्ट एसेट्स दिएको थियो, अनि फर्निचर दिएको थियो, इन्भेन्ट्री दिएको थियो। यो चारवटैले मैले साने डेप्टर्स, इक्विपमेन्ट, फर्निचर, इन्भेन्ट्री चाहिँ। डेप्टर्समा कति थियो तपाईँले हेर्नु त साथीहरू, कहाँ मऱ्यो? डेप्टर्समा कहाँ दिएको थियो? 3,50,000। अनि इक्विपमेन्टमा कति थियो? 6 लाख, 3,50,000 र 6 लाख यहाँ सारेँ है मैले। त्यसै गरेर तपाईँले फर्निचरमा कति दिएको थियो? 8 लाख र इन्भेन्ट्रीमा कति थियो तपाईँको? 2 लाख। 8 र 2 लाखलाई मैले यहाँ सारेँ साथीहरू है। भने एसेट्सलाई डेबिट गर्ने भन्थेँ मैले तपाईँलाई, लाइबिलिटीलाई के गर्ने तपाईँले? क्रेडिट। लाइबिलिटीमा क्रेडिटर्स छ 8 लाख, लोन छ 3 लाख, त्यही भएर क्रेडिटर्स 8 लाख, लोन 3 लाख। यसरी एसेट्सभरिलाई डेबिट गरेँ, लाइबिलिटिजभरिलाई मैले के गरेँ साथीहरू? क्रेडिट गरेँ। पहिला एसेट डेबिट गर्ने, लाइबिलिटिज क्रेडिट गर्ने, टु के लेख्ने? भेन्डर एकाउन्ट भनेर लेख्ने। र भेन्डर भनेको कसरी लेख्ने साथीहरू, कसरी निकाल्ने? इस्युड प्राइस इन्टु के गर्ने? इस्युड सेयर गर्ने। इस्युड प्राइस कति छ? 110 यहाँ सारेँ मैले, र इस्युड सेयर कति छ? 13,000। 110 इन्टु 13,000, 110 इन्टु 13,000 गर्दा कति आयो? 14,30,000 आयो।
यसपछि यो न्यारेसन पनि लेखिसकेँ यहाँ। अब यहाँ पुगेन भने डेबिटमा थपौँला, यहाँ पुगेन भने कता थपौँला, क्रेडिटमा थपौँला हामीले है साथीहरू। ल अब एकचोटि यसलाई जोडौँ, यहाँ कति कति पुग्यो आएछ है। हेरौँ है, 3,50,000 प्लस यो 6 लाख होइन, प्लस यो तल कति 8 लाख प्लस कति 2 लाख होइन। यति गर्दा कति आयो तपाईँको 19,50,000 आयो है। मैले माथि लेखेँ, यस्तो लेख्न पाइन्छ है साथीहरू है, केही हुँदैन है, धेरै केरमेट नगर्नु होला, केही फरक पर्दैन। 8 लाख प्लस 3 लाख प्लस 14,30,000, यसरी गर्दा तपाईँको कति आयो 25,30,000 आयो है साथीहरू। कति आयो 25,30,000। यसो ध्यान दिएर हेर्दा हाम्रो कता बढी आएको छ, क्रेडिट साइडमा हाम्रो के आयो बढी आएको छ है साथीहरू है। भनेपछि हामीले कता थप्नु पऱ्यो साथीहरू, अहिले डेबिट साइडमा थप्नु पऱ्यो। ठ्याक्कै अघिको उल्टो होइन, अघि तल थपेको थियौँ। डेबिट साइडमा थप्दा हामीले के लेख्छौँ साथीहरू, गुडविल एकाउन्ट भनेर लेख्छौँ। यसरी एक लाइन छोड्दा फाइदा यो हुन्छ कि थप्न पऱ्यो भने बाइचान्स थप्न पाइन्छ यसरी है। र यसलाई हामीले लेख्छौँ ब्यालेन्सिङ फिगर। र यसको पैसा कसरी निकाल्छौँ, यताको साइडमा कति छ 25,30,000 माइनस यता आएको कति छ 19,50,000 है। र यसरी हाम्रो आएको एन्सर कति भयो 5,80,000। यदि हजुरलाई विश्वास लाग्दैन भने म देखाइदिन्छु साथीहरू है। ल हेर्नुहोस्, तपाईँको ओल्ड रिजल्टमा कति हुन्छ देखा, गुडविल 5,80,000। ल अब यसको दोस्रो इन्ट्री बनाउनुतिर जाऊँ है। दोस्रो इन्ट्री बनाउनुभन्दा अगाडि मैले के भन्थेँ साथीहरू, यसै साइडमा दिदीले पिसी भन्ने लेख्ने, अर्थात् डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट। यसलाई सम्झिने तरिका दिदीले पिसी भनेर है। अब हामीले चेक गर्छौँ डिस्काउन्ट आएको छ कि प्रिमियम। माथि हेर्नु, सट्ट माथि हेरेर यहाँ प्लस देख्नुभयो नि, यो पार भ्यालुभन्दा पछाडि प्लस देख्नु भने उत्तिखेर प्रिमियम दिएछ, डिस्काउन्ट हामीलाई देखाइन। मतलब प्रिमियम अर्थात् क्रेडिटमा एउटा थप्नु पर्यो। हाम्रो मेन इन्ट्री के हो साथीहरू, 2 नम्बरको मेन इन्ट्री के हो, Vendor account debit to share capital हो। भेन्डर एकाउन्ट डेबिट टु के हो, सेयर क्यापिटल हो साथीहरू होइन, सेयर क्यापिटल एकाउन्ट हो। टु यहाँ प्रिमियम छ कि आएन नि हामीलाई, त्यही भएर प्रिमियम क्रेडिटमा थप्ने भनेपछि यहाँ प्रिमियम कता थप्ने, क्रेडिटमा, सेयर प्रिमियम भनेर थप्ने, क्रेडिटमा कता सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने है। भने अब भेन्डरको पैसा तपाईँले यहाँ माथि जति राख्नुभयो नि, कति राख्नुभयो यहाँ 14,30,000, त्यही सार्ने 14,30,000 सेम हुन्छ। हजुरले यसो देखाउने होइन एक्जाममा, फेरि यस्तो देखाउनु होला है। ल भेन्डरमा सेम पैसा सार्यौँ भने सेयर क्यापिटल सधैँ ब्यालेन्सिङ फिगर है साथीहरू। भने सेयर प्रिमियमको पैसा निकाल्छौँ हामीले है। अब यहाँ जहिले पनि यो issue of share other than क्यासमा निकाल्दा अब कुनै कुनै पैसा दिएन भने हामीले के गर्नुपर्छ सधैँ तपाईँलाई थाहा नि, रेट इन्टु सेयर गर्नुपर्छ। रेट इन्टु के गर्नुपर्छ, सेयर। जस्तै हामीले कति रेट गऱ्यौँ भेन्डरभन्दा इस्युड प्राइस भन्ने एउटा रेट हो भने इस्युड सेयरसँग गुणान गऱ्यौँ। त्यसरी अरू जुनसुकै पैसा निकाल्न पऱ्यो भने पनि रेट र सेयर गुणान गर्नु है। सधैँ सेयर चाहिँ इस्युड सेयर हुन्छ यो 13,000, रेट चाहिँ फरक पर्छ है साथीहरू। जस्तै यहाँ 110 छ किनकि यो भेन्डर हो भने सेयर प्रिमियममा सेयर प्रिमियमको रेट राख्ने। प्रिमियमको पैसा हेर्नु त माथि यहाँनिर छ कि नै, यहाँनिर हुन्छ कि प्लस भनेर 10 रुपियाँ छ कि नै हो, यही 10 रुपियाँ राख्नु है। भनेपछि अब 10 इन्टु 130 गर्नु कति आयो 1,30,000 भने यो त ब्यालेन्सिङ फिगर हो। अब डेबिटमा 14,30,000 छ तपाईँको, कति छ अरे 14,30,000 छ अरे, माइनस के गर्नु यो क्रेडिटमा भएको 1,30,000 गर्नु, अनि यहाँ कति चाहिँ राख्नुपर्छ यो थाहा भइहाल्छ है, 13 लाख है। हो यसरी 13 लाख लाग्दा तपाईँले यहाँ 13 लाख रुपियाँ राख्दा होइन के हुन्छ, यो 13 लाख प्लस 1,30,000 गर्नु 14 लाखै आउँछ, 30,000 आउँछ भने यहाँ पनि 14,30,000 छ। अब न्यारेसन चाहिँ हाम्रो के हुन्छ एकदम इजी पिजी छ, being issued of share के लेख्ने हो, पार प्रिमियम डिस्काउन्ट मध्ये एउटा लेख्ने हो। अहिले के आयो क्वेसनमा प्रिमियम आएको नि, तपाईँले के लेख्नु त्यही भएर प्रिमियम। हेर्नु है न्यारेसन नलेखे मार्क्स काटिन्छ, एकदम इजी पिजी कमन लेख्ने सधैँ न्यारेसन है। ल अब यो भिडियोमा लास्ट एउटा क्वेसन गरौँ हजुरको होइन, त्यसपछि अब भिडियो लामो हुने भएको कारणले गर्दा मैले पार्ट टूमा बाँकी रहेको चारवटा हिसाबहरू गरिदिन्छु है। ल हाम्रो आजको थर्ड अर्थात् आजको लास्ट है, आज यो भन्नु मतलब यो भिडियोको लास्ट बाँकी रहेको चारवटा क्वेसन चाहिँ मैले पार्ट टू भिडियोमा समावेश गर्छु है। ल अब यसमा क्वेसन पढौँ त, journal entry for the purchase of assets and liabilities होइन। अहिले नयाँ ओल्ड is gold 82 सालको अहिले ओल्ड is gold हो भने 82 83 लेखेको यो 25 नम्बरमा है साथीहरू है। ओल्ड is gold भएकोले ओल्ड is गोल्डमा क्वेसन हेर्नु सजिलो हुन्छ है। यहाँ के भन्नु, journal entry for the purchase of assets and liability, त्यही नै सोझै आएको थियो होइन, दुईवटा जर्नल इन्ट्री बनाउनु पऱ्यो। अब यहाँ ध्यान दिएर हेर्नु, अ कम्पनी लिमिटेड इस्युड, एउटा ए कम्पनी लिमिटेड इस्युड थियो अरे 10,000 सेयर। ओहो नि सिधै 10,000 इस्युड सेयर भनिदियो कि नि त। ओहो नि तपाईँको त बल्ले बल्ले भयो, तपाईँ त बुरुक बुरुक उफ्रेर लेख्ने एकचोटि, यो निकाल्न नि परेन तपाईँलाई, सिधै के भन्थ्यो इस्युड सेयर कति छ तपाईँले 10,000 सेयर छ अरे है। अघि जस्तो भाग गर्न परेन, यो वाला प्रोसेस गर्न परेन, यो लेखेर त के हुन्न हुँदैन है। ल अब नि तपाईँ अफ रुपिस 100 इच भनेको नै, मतलब इचभन्दा अगाडि दिएको पैसा मैले के हुन्छ भन्थेँ पार भ्यालु, यो पार भ्यालु होइन। एट अ डिस्काउन्ट भनेको नि, डिस्काउन्ट भनेपछि तपाईँले यहाँ के लेख्ने माइनस होइन, डिस्काउन्ट भनेपछि त माइनस हुन्छ कि नै। 10% भनेको नि, 10% डिस्काउन्ट भन्यो भने तपाईँले मैले के भन्थेँ 100, यही 100 पैसा आउने हो। यहाँ 100 भने 100, 200 छ भने यहाँ कति 200 होइन। हो, यसैको तपाईँले कति पर्सेन्ट गर्ने? 10% भनेको कि नि हो, यसैको 10% गर्ने। 10% कसरी गरिन्छ? 10 डिभाइड बाई 100 गरेर गरिन्छ है। ल, यसरी तपाईँको यो अगाडिको 100 100 नै भयो, माइनस यो 100 into 10 divide by 100 गर्दा तपाईँको डिस्काउन्ट कति नै आउँछ? 10 रुपिज आउँछ। ख्याल गर्नु है, सधैँ 100 दिन्छ, कहिलेकाहीँ तपाईँले एक्जाममा 200 300 पनि दिन सक्छ है। मानौँ 200 हुन्थ्यो भने 200 minus 200 into 10 divide by 100 गर्ने है। यसरी तपाईँको कति आयो? इस्युड प्राइस 90 आयो है। ल, यति भइसकेपछि मैले त्यो पनि लेखिदिएँ है। अब यहाँ ल्यान्ड एन्ड बिल्डिङ पनि एसेट छ, यसलाई डेबिट गरौँला। मेसिनरी भन्ने अर्को एसेट छ, यसलाई पनि डेबिट गरौँला। र बिल्स पेबल भन्ने एउटा लाइबिलिटी छ, यसलाई के गरौँला? क्रेडिट गरौँला है। ल साथीहरू, यहाँ दिएअनुसार ल्यान्ड एन्ड बिल्डिङ एसेट्स थियो 8 लाख, डेबिट गरेँ। मेसिनरी पनि एसेट्स थियो 1 लाख, यसलाई पनि डेबिट गरेँ। पनि हामीलाई एउटा लाइबिलिटी दिएको थियो कि बिल्स पेबल भन्ने होइन, 50,000, त्यसलाई मैले क्रेडिट गरेँ। हेर्नुहोस्, यसरी एसेट्सलाई मैले के गरेँ? डेबिट गरेँ, लाइबिलिटीलाई क्रेडिट गरेँ र एक लाइन छोडेँ है। यहाँ थप्न पऱ्यो भने के थप्छौँ हामीले? गुडविल भनेर थप्छौँ है अहिले है। अनि तल अर्को भेन्डर भन्ने पनि त लेख्नुपर्छ नि। हाम्रो मेन इन्ट्री के हो? Assets account debit to bills payable अर्थात् टु लाइबिलिटिज टु भेन्डर। र भेन्डरको पैसा कसरी निकाल्ने सिकाएँ तपाईँलाई मैले? इस्युड प्राइस माथिको into issued share 90 into 10,000 गर्ने र तपाईँको कति आयो? 9 लाख आयो। अब कता पुगेन हेरौँ है। यता 9 लाख प्लस 50,000 9,50,000 भयो साथीहरू होइन। 9,50,000 भने 8 लाख प्लस 1 लाख गर्दाखेरि 8 लाख प्लस 1 लाख गर्दा 9 लाख है, 9 लाख है, 9 लाख भयो। भनेपछि यसो ध्यान दिएर हेर्ने हो भने हाम्रो डेबिट साइडमा कम भयो है साथीहरू है। अब डेबिटमा पुगेन भने तपाईँले के भनेर लेख्नुहुन्छ यहाँ? गुडविल भनेर थप्नुहुन्छ। के भनेर थप्नुहुन्छ तपाईँले डेबिटमा? गुडविल एकाउन्ट है, गुडविल एकाउन्ट डेबिट भनेर थप्ने है, गुडविल एकाउन्ट डेबिट। हेर्नु बिस्तारै क्वेसनको साइज घट्दै गएको नि, बिस्तारै घट्छ है, तपाईँ नआत्तिनु। अनि 9,50,000मा तपाईँले 9 लाख घटाउनुहुन्छ, कति आउँछ? 50,000 है। 9,50,000मा 50,000 घटाउँदा हजुरको कति आउँछ? 950,000 आउँछ है। हो, यसरी हाम्रो पहिलो इन्ट्री सकियो है। ल, अब तपाईँको मैले एकदम स्लो मजाले पढाइरहेको छु, हजुरले मेरो भिडियोहरू 1.5मा राखेर पनि हेर्न सक्नुहुन्छ, हजुरलाई इजी हुन्छ है। ल, नभए नर्मल छ नि त्यत्तिकै हेर्नु है। अनि अब हामी दोस्रो इन्ट्रीमा जान्छौँ। दोस्रो यसको इन्ट्रीमा डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। यो दिदीले पिसीवाला लेख्छ होइन। अब यहाँ माथिनिर हेर्छौँ डिस्काउन्ट छ कि प्रिमियम। यदि यहाँ माइनस देख्नुभयो भने डिस्काउन्ट बुझ्नु होला तपाईँले, किनकि डिस्काउन्ट माइनस हुने हो। यहाँ प्लस देख्नुभयो भने प्रिमियम बुझ्नु होला। अहिले के छ तपाईँको? डिस्काउन्ट छ, प्रिमियम छैन, मतलब डेबिटमा थप्नु पऱ्यो तपाईँले। मेन इन्ट्री के हो? Vendor account debit to share capital. हाम्रो मेन इन्ट्री के हो त्यो लेखौँ त, vendor account debit to vendor account debit to के हो हाम्रो? Share capital. Vendor account debit to के हो? सेयर क्यापिटल है। हजुर बाटो हुनुपर्छ, यहाँ डेबिटमा थप्नु पऱ्यो भने त एउटा ठाउँ छोड्नु पऱ्यो नि, त्यही भएर मैले ठाउँ छोडेँ है। भने डेबिटमा के थप्ने यहाँ? डिस्काउन्ट आएर discount on issue of shares भनेर थप्ने, discount on issue of shares account भनेर थप्ने, ल डेबिट भनेर थप्ने, discount on issue of share account debit लेख्ने। अब भेन्डरको पैसा यहाँ माथि जति छ यहाँ तल पनि सेम हुन्छ भनेको थिएँ तपाईँलाई मैले, 9 लाख। सेयर क्यापिटल निकालिन्न, ब्यालेन्सिङ फिगर। भने डिस्काउन्टको पैसा कसरी निकाल्ने त हामीले सर? डिस्काउन्टको पैसा निकाल्न इजी पिजी छ, नआत्तिनु। मैले भर्खरै भनेको थिएँ तपाईँलाई, के भनेको थिएँ मैले भर्खरै? हामीले एउटा रेटसँग एउटा सेयरलाई मल्टिप्लाई गर्ने हो। हाम्रो सेयर चाहिँ सधैँ फिक्स हुन्छ, कति हुन्छ? 10,000 हुन्छ यहाँ। भने रेट चाहिँ फरक पर्छ है साथीहरू, यहाँ पनि 10,000 सेयर, यहाँ पनि 10,000 सेयर, भने रेट कति राख्ने हामीले? हो, यहाँ भेन्डरमा भन्दा इस्युड प्राइस राख्ने, डिस्काउन्ट भन्दा डिस्काउन्टको रेट, प्रिमियम भन्दा प्रिमियम। अघि प्रिमियममा प्रिमियमको राखिदियौँ भने डिस्काउन्टमा यहाँ हेर्नु माइनस पछाडि कति छ यहाँ, यो हो नि त डिस्काउन्ट 10 रुपियाँ, अनि 10,000 इन्टु 10 रुपियाँ गर्दा ठ्याक्क तपाईँको 1 लाख आयो है। भनेपछि डेबिटमा 9 प्लस 1 10 लाख छ भने क्रेडिटमा नि कति हुनु पऱ्यो तपाईँको? 10 लाख हुनु पऱ्यो। अब न्यारेसन के हुन्छ त हाम्रो? न्यारेसन के हुन्छ त साथीहरू? बिङ इस्युड अफ सेयरसम्म सेम हो, being issue of share at, ध्यान दिनु एट। अब यहाँ के छ? प्रिमियम छ कि डिस्काउन्ट छ? डिस्काउन्ट छ नि, एट डिस्काउन्ट लेख्नुपर्छ है साथीहरू, न्यारेसन लेखेन भने मार्क्स काटिन्छ है। ल यति गर्नु तपाईँको सकियो। ल आजको भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु। बाँकी पार्ट 2 को लागि हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग लाइक सेयर सब्सक्राइब गर्नु होला मन पऱ्यो भने। ल कोर्स कम्प्लिट गर्ने चाहिँ जिम्मेवारी मेरो भयो, म अन पोइन्टमा गर्छु, जति आवश्यक हुन्छ फटाफट दुईवटा तिनवटा भिडियोहरू लिएर आउँछु, बरु दिनकै पार्ट गर्दै ल्याउँछु। यदि भिडियो लामो हुन्छ भनेर मैले तपाईँलाई सर्ट गराइदिएँ हो। नोटको लागि हाम्रो टिकटक आइडीलाई फलो गर्नु होला है। हस् त, धन्यवाद।